हे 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 हे। ओ my God केटा हो, के भइरहेको छ यार। होइन, अब आइसिसीको ऱ्याङ्किङ हेर्ने हो भन्दाखेरि चाहिँ हामीभन्दा लगभग लगभग यतापट्टि मङ्गोलियाभन्दा थोरै माथिको टिम भनौँ न। यदि क्लियरली त्यहाँनिर बोल्नु पर्दाखेरि चाहिँ मङ्गोलियाभन्दा थोरै तलको टिमसँग चाहिँ आज हामी खेल्दैछौँ है त game. Oh my God यार, just crazy guys, just crazy होइन। सोमुवा यहाँसम्म पुग्नु नै सोमुवाको सबभन्दा ठुलो उपलब्धि जस्तो लाग्छ मलाई होइन। Samoa is a great team, फ्युचरमा गएर चाहिँ खतरनाक टिम बन्छ because सोमुवाले चाहिँ त्यो गट्स देखाएको छ क्या, सोमुवाले त्यो गट्स देखाएको छ। सोमुवा 64thको टिम होइन, मतलब आइसिसीको ऱ्याङ्किङ अनुसार सोमुवा 64को टिम हो। Just imagine guys, just imagine 64 ऱ्याङ्कको टिमले नेपाल जो तपाईँको यतापट्टि 17औँ ऱ्याङ्कमा छ अहिले, maybe if I'm not wrong, Nepal अहिले 17th ऱ्याङ्कमा छ। मोस्ट प्रोभाब्ली आजको यो भिक्ट्री पछि, अनबिटन यो भिक्ट्री पछि अथवा तपाईँको यतापट्टि हेर्नुहुन्छ भने Nepal cricket team, yes Nepal cricket team 101% 16 पोजिसनमा हुन्छ। नेपालले अलमोस्ट युएईलाई पनि पछाड्छ, त्यो 100% स्योर छ है, त्यो लगभग लगभग स्योर रहेछ होइन। 40 गेम खेलेको छ, 175 नेपालको तपाईँको यतापट्टि रेटिङ छ, which is one of the guys crazy. सोमुवालाई हराउने हो गाइज, र सोमुवा जुन प्रकारले खेलिरहेको छ भने पिएनजीलाई जुन प्रकारले सोमुवाले हरायो, सोमुवा फ्युचरमा गएर चाहिँ राम्रो क्रिकेट टिम बन्ने चाहिँ चान्सेस धेरै देखिरहेको छु। सोमुवाको जुन तपाईँको यतापट्टि हेर्नुहुन्छ भने आफ्नो पुरानो देशको प्लेयर्सहरूलाई, तपाईँको यतापट्टि आफ्नो देशको प्लेयरहरू जो चाहिँ न्युजिल्यान्ड अथवा अरू कुनै कन्ट्रीमा गएर बसिरहेका छन्, त्यहाँ खेलिरहेको प्लेयरलाई पनि सोमुवा चाहिँ आफ्नो देशमा बोलाएर चाहिँ खेलाइरहेको छ नि सोमुवा। It's a huge respect now. They are not trying to approach any Indian, Pakistani अथवा तपाईँको Bengali players, rather than they are appreciating their players क्या। सोमुवा क्रिकेट टिम त्यही भएर चाहिँ मलाई कतै न कतै खतरनाक लाग्छ। यो टुर्नामेन्टमा नेपाल पछिको सबभन्दा धेरै खतरनाक खेल्ने कुन टिम हो गाइज? कुन टिम हो? ओमान हो गाइज, ओमान। ओमानलाई 92 रन अथवा 90को एराउन्डको टार्गेट चेज गर्नको लागि 18-19 ओभर लगाउने सोमुवाको बलिङ पनि छ। सो सोमुवा, जापान, कुवेत, कतार जस्तो टिमहरूले जुन प्रकारले ग्रो भइरहेको छ नि, एउटा कुरा स्योर छ, यसपालिदेखि चाहिँ नेपाल वर्ल्ड कपमा रेगुलर क्वालिफाई हुनको लागि के गर्नु भयो, टप 8मा चाहिँ पुग्नु पऱ्यो क्या। यो क्वालिफायरको झन्झट नेपालबाट अब हुनु भएन, किनकि यो टुर्नामेन्ट तपाईँ यतापट्टि जुन यो टुर्नामेन्ट छ एकदम धेरै नै हामीले पुरै डोमिनेट गरेर जितिरहेको छौँ क्या, एकदम राम्रो गरिरहेको छौँ। सो अब के छ भन्दाखेरि चाहिँ वेस्ट इन्डिजलाई हराइसक्यौँ हामीले। अब तपाईँको यतापट्टि तपाईँको टप 10 तपाईँको यतापट्टि टिमबाट हेर्नुहुन्छ भने लगभग लगभग हामीले नखेलेको भनेको न्युजिल्यान्ड, इङ्ल्यान्ड, अस्ट्रेलिया मात्र हो। हामीले त्यो टिमसँग भन्दा बाहिर सबै टिमसँग खेलेका छौँ। श्रीलङ्कासँग पनि हाम्रो म्याचेस थियो, पाएनौँ हामीले, खेल्न पाएनौँ पानी परेर होइन। सो यो कन्डिसन चाहिँ के भन्छ भन्दाखेरि चाहिँ we are basically growing a lot. India, Sri Lanka be ready. झुकेर नेपाल तपाईँहरूको ग्रुपमा पर्यो भने तपाईँहरूको होम ग्राउन्डमा हार बेहोर्नको लागि रेडी भएर बस्नु होला। यो एउटा खुल्ला स्टेटमेन्ट हो मेरो तर्फबाट, किनभने नेपाल क्रिकेट टिम अब नेपाल क्रिकेट टिम पुरानो नेपाल क्रिकेट टिम रहेन भाइ। नेपाल क्रिकेट टिम अब world champion, 2 times 3 times world cup champion, West इन्डिजलाई हराएर आएको टिम हो यो। अब यो लगतै वर्ल्ड कप क्वालिफायर लगतै हाम्रो जुन यो सिडब्लुसी लिग 2 पछि एनपिएल हुन्छ, एनपिएल पछि तपाईँको हामी आयरल्यान्डसँग पनि सिरिज खेल्नेवाला छौँ मैले बुझेअनुसार। र आयरल्यान्ड भन्दा पनि डिफ्रेन्ट मोस्ट प्रोभाब्ली आयरल्यान्डको सिरिज पोस्टपोन्ड भएर चाहिँ हामीले कतै न कतै आयरल्यान्डको सिरिजमा नेपालमै अफगानिस्तान, बङ्गलादेश जस्तो ठुलो टेस्ट राष्ट्रसँग पनि सिरिज खेल्न सक्छौँ। मजा आउँछ केटा। This is going to be the crazy start, crazy crazy start होइन। सोमुवाले जित्छ, सोमुवाले बताउ, सोमुवा जस्तो कन्ट्री 64 ऱ्याङ्कको कन्ट्री जब नेपाल पिएनजीलाई हराउँछ, नेपाल र ओमानसँग खेल्छ, ओमानलाई कम्प्लिटली तपाईँको प्रेसराइज गर्छ जित्नको लागि, तर तपाईँको लास्ट मोमेन्टमा गएर फेभर गर्दैन। लगभग लगभग भन्नुहुन्छ भने 12-13 बलले फेभर गर्दैन सोमुवाको जित भनिसकेपछि ओमानले जितेको होइन केटा, त्यहाँ त 64 ऱ्याङ्क। यो क्वालिफायरभन्दा अगाडि सोमुवा भनेको कसैलाई पनि थाहा थिएन, वर्ल्ड क्रिकेटले सोमुवालाई चिन्दैन थियो। तर after this World Cup qualifier Japan and Samoa just proven themself का।
म चाहिँ कतै न कतै डिभिजन 5 वाला पारस खड्काले नेतृत्व गर्नेवाला नेपाल क्रिकेट टिम देखिरहेको छु कि यो टिम्सहरूमा, which is completely great.